Good morning. के छ सबैजनाको हालखबर? सबै सन्चै आरामै हुनुहुन्छ होला। र चाहिँ आज अब डे सुरु भइसकेको छ गाइज। आज फाइनली डे अफ, मन्डे, मेरो डे अफ आइसक्यो। सो म आज जाँदैछु बथा। बथा नयाँ रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट खुलेको छ, त्यहाँ पुग्नु छ। त्यहाँ पुगेर हामी नेपाली परिकारहरू खानेछौँ, टेस्ट गर्नेछौँ कस्तो हुनेछ। र हामी आज मेट्रो हुँदै बथा पुग्नेछौँ। बथाबाट हामी यता के भन्छ अरे त, अनि लुलु आउनेछौँ। लुलु सुपर मार्केटबाट फेरि रुमको लागि केही सामानहरू किनेर ल्याउनेछौँ भन्दै guys, welcome to my new vlog, new day. Welcome to my channel. Subscribe, share and like please, and support me. And I hope all you are fine and fit भन्दै आजको भ्लग सुरु गर्न गइरहेको छु है। Let's go. अनि के छ जनताहरूको खबर? सबै सन्चै आरामै हुनुहुन्छ? ल गाइस, हामी लाग्दैछौँ। यता मेरो साथी, एकचोटि हाई गरिदिनु। हेलो सर, के छ खबर? हेलो। आज चाहिँ म रुमबाटै भ्लग सुरु गर्दैछु गाइस, है त। ल ल गाइस, अनि चाहिँ अब लाग्यो बाटो कता यो। आज चाहिँ बिहानै निस्केको, किनभने सधैँ ढिलो उठिने, अनि चाहिँ अब बाहिर जाउँ कता जाउँ, सबै बन्द भइसक्ने। त्यस कारणले गर्दाखेरिमा म चाहिँ आज चाँडो निस्किएको छु। अहिले बिहानैमा गएर आएर मस्त सुतिन्छ। त्यसपछि हेरौँ साँझको प्लान फेरि के बन्छ, अर्को प्लान नि बन्न सक्छ होइन गाइज, त्यही हो। ल गाइज, यस्तो छ। ओ my God, बाहिर चाहिँ मस्त धुलो। आमा। ट्याक्सीमा जानु पर्यो मेट्रोसम्म त यो घाममा हिँडेर मरिकाटेक जान सकिँदैन। ट्याक्सी आयो भने ट्याक्सीलाई रोकाउनु पर्छ, अनि चाहिँ बल्ल लाग्नुपर्छ। घाममा चाहिँ हिँड्न सकिँदैन। ट्याक्सी हो, वहाँबाट दाइरा रहेछ। गाडी ट्याक्सी आइरहेको छ गाइस, उताबाट हेर्न सक्नुहुन्छ। र बिस्तारै। ल गाइस, आप किधर से हो?
पाकिस्तान।
पाकिस्तान से। और मेरा टैक्सी मिल गया मेरे को। सो हमारा पाकिस्तान भाई है, उनका टैक्सी में बैठा है। अभी जाएंगे मेट्रो स्टेशन, मेट्रो स्टेशन बाहर से फिर चलेंगे बथा। तो मैं दोस्त को इंतज़ार कर रहा हूँ। सो दोस्त नहीं आ रहा है। आ रहा है, आ रहा है। छिटो छिटो। खतरा छ त हौ सरकार। चलिए, दोस्त आ गया। अभी हम जा रहे हैं मेट्रो स्टेशन पे। जाँदैछौँ गाइज। मेट्रोमा चढेर चट्ट सरर गइन्छ होइन। त्यसपछि चाहिँ मजा आउनेछ। जोस आज चाहिँ बबालै होला जस्तो छ होइन सरकार?
खत्रै बबाल।
अनि ल त्यही हो, अब आफ्नो ख्याल गर्नु होला सबैले। अब अहिले असार होइन त, असार पनि अब सकिन लाग्यो, साउन भदौ, अब चाडबाड आउन थाल्यो नेपालमा यार। अब चाहिँ तिज, जनै पूर्णिमा, तिज, दसैँ, तिहार, ओहो हो, कति रमाइलो आउँदैछ। जस चाडबाडसँगै सबैको जिन्दगीमा खुसियाली पनि छाओस्। ओ my God, अब पुगिन्छ एकछिन हो। यो यता त यस्तो छ त, यता कहाँ ल्याएन। र जाँदैछौँ गाइस हामी, मस्त हेर्न सक्नुहुन्छ। टक्क। ल गाइस, फाइनल्ली हामी चाहिँ अब यहाँ आइयो स्टेसनमा।
आज खजुरको ड्रेसअप एकचोटि हेर्नु त, आमामामा, मारे त मान्छे त यार, हे खतरा छ त। आयो स्टेसनमा, अब स्टेसनबाट गइन्छ। हामी गइन्छ। अनि कहाँ झर्ने अरे हामी? हँ? कहाँ झर्ने अरे हामी?
हामी नेसनल म्युजियम।
नेसनल म्युजियममा।
म्युजियम।
नेसनल म्युजियममा झरिन्छ।
त्यहाँबाट 5 मिनट हिँड्नु।
त्यसपछि त्यहाँबाट चाहिँ 5 मिनटमा हिँडेपछि पुगिन्छ। ल, त्यही भएको गाइस, यस्तो छ र हेर्नु, यो माथिबाट हामी कति तल आइसक्यो है, यत्रो माथि छ यार, हेर्न सक्नुहुन्छ उहाँ माथिबाट। अब यहाँबाट नै अझै तल जानुपर्छ होला कुनै। यो चाहिँ सिधै यसमा छ कि के छ हेरौँ। बत्था गइन्छ त्यहाँबाट त सजिलो नजिकै छ होला नि त।
त्यहाँ नजिक, यहीँबाट पनि नजिकै होला नि।
ओहो, बल्ल शीतल चिसो आयो। त्यहाँसम्म त कस्तो गर्मी गर्मी थियो। यस आयो आयो आयो, हेर्न सक्नुहुन्छ यहाँको मेट्रो स्टेसन दामी छ त। र के हो त? ल गाइस, हेर्नु न कति तल जानुपर्छ भन्ने कुरो त। उहाँबाट आएको, यहाँबाट फेरि झरियो, त्यहाँबाट फेरि झर्ने हो भनेपछि 10 तला मुनि छैन त, अझै अझै ऊ होला। अब यहाँको तल हेर्नु कत्रो छ फेरि, यति तल अन्डरग्राउन्डमा मेट्रो स्टेसन छ भनेपछि कतापट्टि हो हामी जाने? बथा जानु। ल जाऊ। गाइस, जाँदैछौँ बथा। म त उता गएर जान्छु। आइयो, अब बथा गइन्छ फाइनल्ली।
الدار البيضاء. تغلق الأبواب.
गाइस, फाइनल्ली आइयो। यो चाहिँ फिलिपिनी मार्केटको भित्रपट्टि रहेछ। अनि कहाँ तिमी छ के
सिटी एक्सप्रेस।
पैसा पठाउनलाई?
रहेछ नि।
ए।
सिटी एक्सप्रेस के नेपाल।
कहाँ तिमी? माथिल्लो तलामा कि तलै छ? ल फाइनल्ली आइयो गाइस, हेरौँ कस्तो छ। अनि चाहिँ खानाको स्वाद कस्तो छ हेरौँ। के खाने तपाईँ, मोमो?
होइन, म कोकहरू खान्छु।
हँ?
हेर्छु म कोक सोक खान्छु, यताउति खान्छु।
केही नखाने?
केही खान्छु।
ए भगवान्, यत्रो टाढा आएर त के गर्नु र हौ? कस्तो कुरो गरेको? अस्ति आएको बिर्सिनु भयो के हो?
बेलुका हो नि त। सर गयो।
त्यो हो, हेरौँ कतापट्टि छ। ल सरकार अस्ति आएर नि बिर्सिसक्नु भएछ त, के हो यस्तो चाहिँ? हँ? बेलुका आएको।
यहाँ तल हो।
तल जाने हो?
ग्राउन्ड फ्लोरमा।
ए, बेलुका आयो नि, ग्राउन्ड फ्लोर त गएको थाहा थियो होला त। ए यो रहेछ, ठ्याक्कै अगाडिपट्टि रहेछ त।
यो होइन।
यो होइन अझै?
यो त होइन, मेन्युहरू राखेको थियो कि।
चिकन।
एसियन।
यही हो नि हुनलाई। गाइस, नेपाल फिलिपिनको फ्रेन्डसिप रहेछ होइन? Oh my God. Oh okay okay guys, finally आइयो। हेर्न सक्नुहुन्छ यो रहेछ यहाँभित्र अन्डरग्राउन्डमा मस्त। ओ my God. र फाइनल्ली आयो गाइस। हेलो, हाई, भिडियो मिल्छ?
मिल्छ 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 मिल्छ।
मिल्छ है? तपाईँलाई मैले अस्ति टिकटकमा देखाएको थिएँ अहिले अस्ति। र आयो होइन फाइनल्ली, फुल प्याक हुँदो रहेछ त। आमामा, ल धेरै राम्रो रहेछ।
अनि अलिकति देखाऊँ न सर र भित्र अलग्गै ट्याङ्क पनि थियो त्यो सर र यस्तो रहेछ गाइज है। ल, हामी चाहिँ चट्ट बसौँ सरकार अब एक ठाउँमा।
हुँ?
मेरो रोजाइमा हामी यहीँ भित्र बसौँ एसीमा।
ओके छ त, गजब रहेछ चिसो एसी होइन।
ल गाइस, र कुर्सी चाहिँ अलिक कम्फर्टेबल र टेबल कुर्सी चाहिँ लागेन मलाई होइन, तपाईँलाई कस्तो लाग्यो?
होचो लाग्यो।
ल, फाइनल्ली आइयो। जोस चाहिँ हेर्दाखेरिमा not bad, राम्रै स्ट्यान्डर्डै लाग्यो। अनि जोस अब हेरौँ, खानाको टेस्ट गरौँ। यहाँ मेनु पनि रहेछ गाइस।
पशुपतिनाथको रहेछ मन्दिर।
एसियन भिलेज रेस्टुरेन्टको रहेछ। Hello and heartiest welcome to the Asian thrilling dish. 260 धेरै छ त, 120को यो पाउन्ड रहेछ। चिकन सोमो यो यिनीहरू पहिला फिलिपिनी फुड, यो पहिला सुरुमा फिलिपिन फुड रहेछ। कति महँगो हो फिलिपिनी फुड। जुस पिउने जुस पाइनएप्पल पनि रहेछ।
अर्डर गर्नु न अब ए मिलाएर।
मोमो चिकन बफ।
तपाईँ के मलाई केही अर्डर गरिदिनु जुस सुस।
थुक्पा रहेछ, मोमो बफ सेट, सुकुटी खाना सेट, चिकन खाना सेट। ओ ढिँडो पालक सेट पनि रहेछ।
ढिँडो? ए।
ढिँडो खाना सेट।
भेज आइटममा चाहिँ के के रहेछ?
हुँ?
भेज आइटम
भेज आइटममा छ पालक ढिँडो छ, गुन्द्रुक ढिँडो।
नमस्कार।
नमस्कार नमस्कार।
हेर्दैछौँ हामी त भर्खरै गएको।
हामी हेर्दै।
मेन्यु बरु यसो हेरौँ न, त्यहाँ दिनु छ मलाई मिल्छ भने।
र हामी मेनु हेर्दैछौँ गाइस। म चाहिँ मेनु हेर्दैछु गाइस, अनि डिसाइड गरेर अनि फेरि भिडियोमा आउनेछु है त।
नरेश तपाईँको नाम?
ल गाइस, फाइनल्ली हाम्रो झोल मोमो र चाउमिन आइसकेको छ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ यो नेपाली झोल मोमो, यो चाउमिन। तर चाहिँ यो क्वान्टिटी चाहिँ अलिकति धेरै नै लाग्यो मलाई चाहिँ, धेरै नै पाइँदो रहेछ। र यता टमेटो केचप रहेछ। अचार त छैन त, के हो अचार पाइँदैन? र चाहिँ
हुँदैन होला।
हेरौँ र अब हेरौँ खाम होइन, अनि चाहिँ पछि रिभ्यू हुन्छ कस्तो हुन्छ टेस्ट, त्यो चाहिँ म गर्नेछु रिभ्यू। र हेर्न सक्नुहुन्छ तपाईँहरू दामी फोटो। ल अब चाहिँ म टेस्ट गर्छु कस्तो हुन्छ, अनि चाहिँ तपाईँहरूलाई भन्नेछु है। फाइनल्ली धेरै टाइमपछि चाहिँ नेपालको मोमो गाइस, चाउमिन कस्तो छ, चाउमिन टेस्ट गरौँ। स्पाइसी छैन। अनि
चाउमिनको लागि कि मोमोको लागि?
होइन दिनु न, म यहाँ हालेर खान्छु कि।
ए।
यहाँ यसको हाम्रो नेपालीको अचार छैन?
अचार कस्तो अचार? ए यो
हामी चाउमिनलाई नेपाली अचारको हुन्छ नि त्यो प्याक टमाटरको उयोको अचार के।
यसको अचार चाहिँ छ ल्याइदिउँ।
यसको अचार छ?
अँ।
मोमोको अचार?
मोमोको अचार होइन।
चाउमिनलाई छैन?
चाउमिनलाई पनि हुन्छ। माग्नु यो दिन यो धेरै माग्नुहुन्छ।
ल्याइदिनु। ए होइन, यो हामी खाँदैनौँ कि, हामी नेपालीहरू त एकदम।
हो होइन, हो, ठिक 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 ठिक।
यो हुन्छ।
यो नखाने म अहिले दिइहाल्छु। यो खाएर पनि हामी अर्को ल्याउँछ, सोधेर ल्याइन्छ।
हुन्छ।
यो खानु हुँदैन, म लगाउँछु।
गाइस, म पहिला चाउमिनबाट जाऊँ।
देखिरहेको छ होला।
गाइज, मजा आयो। चाउमिन चाहिँ बबालै रहेछ। अनि चाहिँ चाउमिनलाई मैले आउट अफ 10मा 8.5 दिएँ र मोमोलाई आउट अफ 10मा 5। झोल मोमो चाहिँ, स्टिम मोमो कस्तो थियो बरु, झोल मोमोलाई चाहिँ 5 आउट अफ 10मा, चाउमिनलाई चाहिँ 8.5 है त गाइस। ल, म खाएर सकेर अनि तपाईँहरूसँग फेरि मिल्नेछु। अहिले यो लुलु सुपर मार्केटमा आइयो होइन, हेर्न सक्नुहुन्छ पारिपट्टि लुलु सुपर मार्केट छ र हामी लुलुभित्र गएर सामान लिनेछौँ। र अगाडिपट्टि एएनबी ब्याङ्कको कार्यालय भवन छ र हामी अब सब्जीहरू किनिन्छ। अब आलु छैन, टमाटर छैन, प्याज छैन, लसुन छैन, होइन, केही पनि छैन, भएको सबै सकियो। आज अब केही सामान किनेर लागिन्छ रुमतिर। ओ my God, कति तातो हो। यही बेलामा बाटो काटौँ, बाटो पनि काट्दै गरौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू, हामी चाहिँ त्यो यो स्टेसनमा निस्किएछौँ, तर हामी यो स्टेसनमा निस्किनु पर्ने। यहाँ त फेरि पुरै अन्डरग्राउन्ड मेट्रो, अन्त जस्तो छैन होइन। र भन्दै गाइजहरूलाई अब यस लुलु सुपर मार्केट हाइपर मार्केटबाट म बिदा हुन चाहन्छु गाइज। र अर्को भ्लगमा भेट हुने बाचा गर्दै आफ्नो ख्याल गर्नुहोला भन्दै like, share, subscribe guys. See you next vlog. Bye bye, love you all.